Ultima Lifestyle presents
जनता जान्न चाहन्छन्। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, परराष्ट्र र गृहमन्त्री कमल थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमलजी, तपाईँ यतिखेर बेखुसी हुनुहुन्छ, दुर्गा प्रसाईले तपाईँको एजेन्डालाई क्याप्चर गर्नुभयो, हिन्दू राष्ट्र बनाउने र राष्ट्र संस्था फर्काउने जिम्मा उहाँले लिनुभयो।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरू कहाँ हुनुहुन्छ आज? जनता जान्न चाहन्छन्, मलाई बताउनुहोस्।
म अत्यन्तै खुसी छु वास्तवमा। कारण के भने 2063 सालको अत्यन्तै प्रतिकूल अवस्थामा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर हिँड्ने पार्टी राप्रपा नेपाल मात्रै थियो। हामी नितान्त एक्लो थियौँ। अहिले हामीले लिएको त्यो विचारको पक्षमा जनमत बढ्दै गएको छ। विभिन्न राजनैतिक दल समूहहरूले पनि त्यो एजेन्डा बोकेर हिँडिराखेका छन्। त्यसले त स्वाभाविक रूपले हामीलाई हर्ष र गौरवको अनुभव हुन्छ नि।
होइन, दुर्गा प्रसाईले नेपालमा राष्ट्र संस्था फर्काइदिन्छ, हिन्दू राष्ट्र बनाइदिन्छ, तपाईँ गौरव गरिरहनु भएको छ, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ एकजना व्यक्तिले?
दुर्गा होइन, दुर्गा प्रसाईजीको मात्रै प्रयासबाट त मलाई लाग्छ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुन कठिन होला। तर उहाँले यो एजेन्डालाई चर्चामा लिएर आउनुभयो, धेरै ठुलो जुलुस गर्नुभयो, सडकमा जनताहरू उतार्नुभयो। त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चासो बढेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले नोटिसमा लिएको छ। र अब मलाई लाग्छ दुर्गा प्रसाईजीले पनि एक्लैले भन्दा सबैलाई समेटेर एउटा मोर्चा बनाएर अघि बढ्नुपर्छ भन्ने।
त्यसो तपाईँहरू उहाँको नेतृत्वमा जान तयार हुन्छ अहिले?
होइन, यहाँ नेतृत्वको प्रश्न
कमल थापा, राजेन्द्र निगदेल, केशरबहादुर विष्ट उहाँको नेतृत्वमा जाने आन्दोलनमा
होइन, अहिले नेतृत्वको अहिले नेतृत्वको लागि विवाद गर्ने, आफ्नो पार्टीगत वा व्यक्तिगत स्वार्थको निमित्त झगडा गर्ने बेला होइन। म प्रष्ट छु, हेर्नुहोस्, र मेरो पार्टी राप्रपा नेपाल यस मानेमा प्रष्ट छ। अहिले परिस्थिति अत्यन्तै अनुकूल भएको छ। यो अनुकूल परिस्थितिको अवसरमा हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने, सङ्घीयताको अन्त्य चाहने, भ्रष्टाचारको अन्त्य चाहने, सुशासन र आर्थिक समृद्धि चाहने सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी एउटै मोर्चामा आबद्ध भएर सशक्त जनआन्दोलनमा जानु पर्दछ। त्यसरी हामीले एक ठाउँमा उभिएर जान सक्यौँ भने मलाई लाग्छ चाँडै नै देशले सकारात्मक परिवर्तन पाउनेछ।
कमलजी, तपाईँले नेपालको राजनीति राम्रोसँग बुझ्नु भएको छ, हेर्नु भएको छ, हाम्रा देशका नेता र जनताको नारी पनि छाम्नु भएको छ। एकपटक व्यवस्था परिवर्तन भइसकेपछि त्यो व्यवस्था फर्केर आएको सितिमिति मैले नेपालमा त देखेको छैन, विश्वमा पनि बिरलै छ। नेपालमा 7 साल अघि राणा शासन थियो, त्यसपछि प्रजातन्त्र आयो। 70 सालमा प्रजातन्त्रलाई राजा महेन्द्रले खोज्नुभयो, त्यसपछि पञ्चायती व्यवस्था सुरु भयो 30 वर्ष। त्यसपछि तपाईँ त पञ्चायत व्यवस्थाको नि त्यतिखेर राजा महेन्द्र वीरेन्द्रको प्रिय पात्र। त्यसपछि सुरु भयो नेपालमा बहुदलीय व्यवस्था, त्यसपछि सुरु भयो फेरि माओवादीको सशस्त्र द्वन्द्व, त्यसपछि सुरु भयो फेरि राजाको शासन, त्यसपछि सुरु भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र हुँदै।
अब तपाईँ पछाडि फर्कने कुरा गर्नुहुन्छ। 21औं शताब्दीमा अहिलेको जनता 20औं शताब्दीमा फर्केर फेरि पनि राजाको शासन चाहन्छ नेपालमा, त्यो सम्भव छ? जनतालाई तपाईँ दिउँसै रात पार्ने कुरा गर्ने फेरि पनि
म यसमा चाहिँ केही दुईटा कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। पहिला त एउटा भ्रम छ, त्यो के हो भने अहिलेको गणतन्त्रात्मक व्यवस्था अन्त गरेर राजाको शासन वा निरङ्कुशता ल्याउन हामी खोजिराखेका छौँ भन्ने भ्रम पारिएको छ। खास गरी गणतन्त्र पक्षधर नेताहरूले, बुद्धिजीवीहरूले के भनिराख्नु भएको छ भने प्रजातन्त्रको विकल्प छैन, अब निरङ्कुश तन्त्रमा जान सकिँदैन, राजतन्त्रमा जान सकिँदैन भन्ने तर्क गरिरहनु भएको छ। यसलाई म के खण्डन गर्न चाहन्छु र प्रश्न पार्न चाहन्छु भने हामीले राज संस्था स्थापना गर्नुपर्छ भनेर निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन, हामी राजा सहितको प्रजातन्त्रको कुरा गरिराखेका छौँ। एउटा नैतिक अभिभावकको रूपमा राज संस्था र जनताबाट निर्वाचित जनप्रतिनिधिले राज्य सञ्चालन गर्ने शासन व्यवस्थाको कुरा गरिरहेछौँ। त्यसकारणले यो भ्रमबाट मुक्त हुनुपर्छ कि हामीले प्रजातन्त्र वा लोकतन्त्रलाई समाप्त पारेर निरङ्कुश तन्त्रतर्फ जान खोजेको होइन। एक, अब आयो राज संस्था कसरी स्थापना हुन सक्छ, गाह्रो छ
गाह्रो छ नि। जनताले एकपल्ट फालिसकेको संस्था हो राज संस्था भनेको, त्यो कुरा मान्नुहुन्छ तपाईँ? 62-63 सालको जनआन्दोलनमा त तपाईँले गृहमन्त्री हुनुहुन्थ्यो होइन?
हो।
तपाईँले त्यतिखेर जनताको दबावमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नारायणी छोडेको हो नि त।
अब यसलाई पनि म के स्पष्ट पारौँ भने ऋषिजी हेर्नुहोस्, पहिलो कुरो त चाहे त्यो माओवादीको 10 वर्षीय हिंसात्मक जनविद्रोह होस् वा 19 दिने आन्दोलन, यो विद्रोह र आन्दोलनले विजय हासिल गरेर आफ्नो मान्यताहरू स्थापित गराएको अवस्था होइन। मैले पटक पटक भनेको छु कि 2063 सालको आन्दोलन जहाँ माओवादी र 7 राजनीतिक दलहरूको सहभागिता थियो, त्यो आन्दोलन दरबार र आन्दोलनकारी दलहरूको बीचमा सहमति र सम्झौता भएर टुङ्गिएको। त्यस कारणले गर्दाखेरि त्यो जनआन्दोलनले राज संस्थालाई पाखा लगायो भन्ने जुन चाहिँ तर्क छ त्यो आफैमा सत्य छैन। अब अघि तपाईँले उठाउनु भएको यो प्रश्नको मैले जवाब दिनुपर्ने जरुरी छ। त्यो के हो भने गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि फेरि कसरी फर्केर जान सकिन्छ, यो प्रश्नमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, एकछिनलाई बेनिफिट अफ डाउट नै दिउँ, शङ्काको सुविधा दिउँ, चाहे प्रचण्डले भन्नुहोस् चाहे अन्य राजनीतिक दलहरूले, हुन सक्छ नेपालकै बृहत्तर हितलाई ध्यानमा राखेर गणतन्त्र ल्याउनु भएको होला। तर हामीले 17 वर्षको अभ्यास गरिसकेका छौँ, आज हामी कहाँ आइपुगेका छौँ? यदि उहाँहरूले नेपाली जनताको बृहत्तर हित चाहेको हो भने, जनतालाई वास्तविक मालिक बनाउन चाहेको हो भने, प्रजातन्त्रलाई बलियो बनाउन चाहेको हो भने, मुलुकमा शान्ति, स्थायित्व र आर्थिक समृद्धि चाहेको हो भने त्यसको परिणाम त प्राप्त भएन नि।
बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज सबैको लागि सर्वस्वीकार्य व्यवस्था होइन र विश्वव्यापी रूपमा तपाईँले बुझेको, जानेको, अध्ययन गरेको व्यक्तिको नाताले मेरो प्रश्न, यो व्यवस्थाको विरुद्ध जाने हो र हामी व्यवस्थालाई हामीले खराब भन्ने कि पात्रलाई भन्ने, दललाई भन्ने, नेतालाई भन्ने?
हेर्नुहोस्, म एउटा कुरा तपाईँसँग सहमत छु। होइन होइन सुन्नुहोस्, म के भन्दै खोज्छु भने, हजुर, म तपाईँको एउटा कुरासँग सहमत छु।
कमल थापाजी,
त्यो के हो भने प्रजातन्त्रको विकल्प छैन। प्रजातन्त्रको विकल्प भनेको अझ सुदृढ प्रजातन्त्र हो। यसैमा म के थप्न चाहन्छु भने हेर्नुहोस्, 2033 सालमा तत्कालीन भूराजनीतिक अवस्था र मुलुकको धरातली अवस्थालाई दृष्टिगत गर्दै राजा वा राज संस्था र प्रजातन्त्र सँगै जानुपर्छ भन्ने मान्यताका साथ बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको। 2047 सालको परिवर्तनपछि राजा यदि प्रजातन्त्रको परिधिभित्र रहने हो भने, संविधानको परिधिभित्र रहने हो भने राजासँग सहकार्य गरेर जान सकिन्छ भन्ने मान्यताका साथ जनताको बहुदलीय जनवादलाई प्रतिपादन गरेर मदन भण्डारीले एमालेलाई अगाडि बढाउनु भएको हो। सिद्धान्त त माओवादीका नेताहरूले पनि भनेको मैले सुनेको छु, स्वयं प्रचण्डको मुखारवृन्दबाट सुनेको छु कि हामी कम्बोडियाको मोडेल जस्तो राजतन्त्रमा जान सकिन्छ। बाबुराम भट्टराईले भनेको सुनेको छु कि सांस्कृतिक राज संस्था कायम गर्नको निमित्त हामीलाई आपत्ति हुँदैन। त्यसकारणले सिद्धान्त त राज संस्थाप्रति उहाँहरूको आपत्ति होइन नि, उहाँहरूले प्रजातन्त्र बलियो बनाउन खोजेको हो।
तर राजाले कु गर्नुभयो नि त 2061 साल माघ 19 गते,
ठिक छ, म भन्दैछु। त्यस कारणले मैले भन्न खोजेको के हो भने सिद्धान्त त होइन, ठिक छ, होइन ठिक छ,
त्यतिखेर कु गरेका कारणले गर्दाखेरि जनताले राज संस्था फाले। त्यो कुरा मान्नुहोस् तपाईँ। राजा संविधानभित्र बसेको भए राज संस्था जान्थ्यो त?
होइन ठिक छ,
प्रश्न त उठेका छन् नि कमल थापाजी।
म तपाईँको कुरासँग चाहिँ केही हदसम्म सहमत होला, तर के भन्दा म केही स्पष्ट पार्न चाहन्छु भने मैले अघि पनि भने कि सिद्धान्त त राज संस्था र प्रजातन्त्रसँगै जान सक्छ भन्ने एउटा धरातलीय यथार्थ हो, जुन कुरा नेपालका समकालीन राजनीतिक नेताहरूले पनि बुझ्नु भएको छ। अब विगतमा राजाका केही कदमहरू विवादास्पद भयो होला, त्यसमा पनि म 100% मान्दिनँ, किनभने त्यो घटनाको प्रत्यक्षदर्शी र साँची म छु। राजाले पटक पटक भनेको अहिले पनि हामीले पुरानो दस्तावेजहरू खोलेर हेऱ्यौँ भने देख्छौँ, देश गृहयुद्धको सङ्घारमा रहेको, पटक पटक राजनैतिक दलहरूलाई जिम्मा दिँदाखेरि पनि चुनाव हुन नसकेर प्रजातन्त्र डिरेल्ड भएको अवस्थामा म एउटा राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको संस्थाले देशमा शान्ति पनि कायम गर्छु र 3 वर्षभित्रमा चुनाव गरेर जनताको नासो जनतालाई नै दिन्छु भन्ने असल नियतका साथ राजाले गरेको हो।
होइन, विगतको कुरा नगरौँ किन वर्तमान कुरा गरौँ। विगतमा त धेरै गल्ती भएको छ। सुन्नुहोस्, राज संस्थाले गल्ती गरेको छ।
राजाले कुनै होइन, सुन्नु न,
240 वर्षमा के गर्यो त्यसको इतिवृत्तान्त नबताउँ, समय खेर नफालौँ, विकास भएन देशमा, राजाको शासनकालमा पञ्चायत व्यवस्थामा पनि विकास भएन।
अब फेरि तपाईँ होइन एउटा,
तपाईँ मन्त्री बनिसकेका व्यक्ति, म त्यतातिर जान चाहन्न, किनभने विगतलाई कोट्याउँदाखेरि धेरै समस्याहरू आउन सक्छन्। सबैको आफ्नो ठाउँमा कमी कमजोरी छ, कोही पनि दुधले धोएका नुहाएका छैनन् हाम्रो देशमा। कोही पनि नेता, राज संस्थादेखि गणतन्त्रवादी प्रजातन्त्रवादी सबै नेताहरू काहीँ न काहीँ कमी कमजोरी गरेर आएका छन्। त्यो कुरा तपाईँले मान्नुहुन्छ नि सबैको। त्यतिर म जान चाहेको
तर एउटा कुरो चाहिँ म तपाईँलाई भनिहालौँ यही बिचमा, हेर्नुहोस्, यो पनि पटक पटक भनिन्छ कि यो एक किसिमको थेगो जस्तो भइसक्यो। गणतन्त्र चाहनेहरूले आफ्नो तर्क दिन सक्छन्। गणतन्त्र कतिपय देशहरूमा सफल भएको छ, कतिपय देशमा असफल भएको छ। तर नेपालमा पटक पटक के भन्ने गरेको छ भने 240 वर्षमासम्म चाहिँ नि राजाले शासन गरेर देशले के पायो? यो अर्को एउटा भ्रम हो। नेपालमा राजाले 240 वर्ष शासन गरेको होइन। यो इतिहासलाई किन बङ्ग्याउने? पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेको सन् 1769, त्यसपछिको करिब 4 दशक सुगौली सन्धिको अवस्थासम्म अर्थात् सन् 1816 सम्म नेपाल एकीकरणको अभियान चलेको थियो। त्यसपछि 2007 सालसम्म राजालाई एक प्रकारले भन्यो भने बन्धक बनाएर मुलुकमा निरङ्कुश शासन व्यवस्था थियो। हेर्नुहोस्, 7 सालदेखि 17 सालसम्मको अवस्था राजा दलहरू मिलेरै चलाएको। वास्तवमा राजाले शासन गरेको अवधि भनेको 2017 सालदेखि 2047 सालसम्म मात्र हो, 30 वर्ष।
30 वर्ष तपाईँले शासन गर्नुभयो होइन कमलजी?
र 30 वर्षको हेर्नुहोस्, आज मुलुकमा जे जस्तो किसिमको होइन, म राज
त राज संस्थाको कुरा गरेको मैले 240 वर्ष राज संस्था थियो नि त हाम्रो देशमा।
संस्था थियो त, तर राज संस्थालाई चाहिँ तपाईँको चाहिँ सुनको चाहिँ पिँजडामा राखेर जसले शासन गरे ती पो जिम्मेवार हुन्छन् त। राजा जसको भूमिकै छैन त्यो राजा वा त्यो राज संस्थालाई दोष लगाएर अहिलेको चाहिँ समयको आवश्यकतालाई परिभाषित गर्न सकिँदैन। हेर्नुहोस्, र एउटा कुरो यो कुरा के मान्नुपर्छ हो, 30 वर्षको पञ्चायती व्यवस्थामा के राजनीतिक दृष्टि अधिकारहरू केही कमी कमजोरीहरू थिए, त्यसमा चाहिँ विवाद गर्न सकिन्छ, बहस गर्न सकिन्छ, त्यसमा मलाई लाग्छ म पनि सकारात्मक होला।
त्यो व्यवस्था त निरङ्कुश व्यवस्था हो नि त।
तर त्यो के भन्थ्यो भने हेर्नुहोस्, त्यही अवधिमा त्यही अवधिमा नेपालको राष्ट्रियता, नेपालको आधुनिकीकरणमा महत्त्वपूर्ण कामहरू भएका छन्।
कसैले बोल्यो भने तपाईँले जेलमा लगेर कोच्नुहुन्थ्यो।
त्यतापट्टि नजाउँ है, तपाईँले खालि मैले एउटा विगत नकट्यो, खालि एउटा कुरो चाहिँ के भनेदेखि चाहिँ त्यो अब चाहिँ तपाईँले पनि दोहोऱ्याइरहनु,
के बेला विगतलाई हामीले छ नि नकोट्याउँ, किन विगतमा सबै गल्ती छ कमलजी। राजा महेन्द्र र बीपी कोइराला मिलेर गएको भए देशमा विकास हुन्थेन त्यतिखेर। 17 साल नल्याएको भए राजा महेन्द्र र बीपीलाई काम गरेर दिएको भए देशमा कति प्रगति उन्नति विकास हुन्थ्यो, आज नेपाल कहाँ पुग्थ्यो?
तपाईँले पनि अब मेरो खालि अनुरोध ठिक छ, मेरो खालि अनुरोध चाहिँ के भने यो 240 वर्षको थेगो चाहिँ नि लगाएर राज संस्थालाई मात्रै दोषी देखाउने काम चाहिँ नगरौँ। तपाईँले भनेको कुरा ठिक छ, राजाहरूबाट पनि राज संस्थाबाट पनि विगतमा केही कमी कमजोरी होला भयो होला, पार्टीहरूबाट पनि भयो होला। अब यी सबै कुराबाट पाठ सिकेर
अब देशमा खालि व्यवस्थाको लागि आन्दोलन गर्ने त, नेपालमा जहिले पनि आन्दोलन मात्रै गर्ने, अरू काम छैन।
हजुर अब हामीले चाहिँ होइन
नेताहरूको देश बनाउनु पर्दैन। अब
देश बनाउनु पर्छ, तर देश बनाउनको निमित्त नै तपाईँको केही त्रुटि र कमी कमजोरीहरू सच्याएर जानुपर्छ। हेर्नुहोस्, त्यसमा हामीले हीनता बोध गर्ने कुरा आउँदैन र कतिपटक चाहिँ व्यवस्था परिवर्तन गर्ने भन्ने चाहिँ नाउँमा मुलुकमा निरन्तर सर्वसत्तावाद ब्रह्मलुट कायम गर्ने छुट पनि कसैलाई हुँदैन। हेर्नुहोस्, अहिले के भइराखेको छ तपाईँले,
3वटा क्रान्ति भयो, आन्दोलन भयो, सशस्त्र द्वन्द्व भयो नेपालमा।
ठिक छ
जनता जहिले पनि आन्दोलनमा होमिएका छन्, जनताले केही पाउँदैनन्,
हो, त्यही कारणले
खालि आन्दोलन गर्ने मात्रै काम हो त नेपाली जनताको?
गर्दाखेरि म भनिराखेको छु होला 2063 सालको परिवर्तन गर्दाखेरि राजनैतिक दलका नेताहरूको असल नियत थियो होला, तर परिणाम त गलत भयो नि। यो वास्तविकतालाई दृष्टिगत गरेर अहिलेकै सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थालाई निरन्तरता दिइराख्ने, सर्वसत्तावादलाई निरन्तरता दिइराख्ने, राष्ट्रघातलाई निरन्तरता दिइराख्ने वा देश र जनताको बृहत्तर हितलाई दृष्टिगत गर्दै अहिलेको व्यवस्थामा परिवर्तन गरेर जाने। परिवर्तन गरौँ न,
होइन, व्यवस्था किन परिवर्तन गर्ने, अवस्था परिवर्तन गरौँ। तपाईँले चाहिँ काम गर्न सक्नु भएन भने तपाईँलाई जनताले हराउँछन्। 5 वर्षको म्यान्डेट लिएर तपाईँहरू सत्ता पुगिसके सुन्नुहोस् न, तपाईँ पुग्नुभयो अथवा प्रचण्ड, मेरो भनाइ कहाँनिर भन्दा शेरबहादुर देउवा, केपी शर्मा ओली सबै नेताहरू कुरा गरेको मैले, महन्त ठाकुर, उपेन्द्र यादव सबैको, पछिल्लो पटक आएका नयाँ दलहरू पनि छन् अहिले,
ठिक छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी होइन, जनताले नारी उन्मुक्ति पार्टी, सबले छ नि एकपटक आत्मसमीक्षा गरौँ कमलजी। किनभने व्यवस्थालाई हामीले जहिले पनि खराब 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 भन्ने कि अवस्थालाई हामीले सुधार्ने। जनताले के खोजेका छन्? सेवा सुविधा खोजेका, भ्रष्टाचार अन्त्य, सुशासन, विकास, समृद्धि। आज वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा हेर्नु त, प्रधानमन्त्री युएमा हुनुहुन्छ, तर त्यहाँ करिब 4-5 लाख नेपालीको पीडा डर लाग्दो छ, कसैको ध्यान जाँदैन। खालि हामी भाषण गर्ने अनि आन्दोलन गर्ने हो त हाम्रो काम।
तपाईँले अत्यन्तै महत्त्वपूर्ण संवेदनशील प्रसङ्ग उठाउनु भएको छ, त्यस कारणले यसलाई मैले अलिकति एकाध मिनट चाहिँ समय लिएर प्रश्न पार्न चाहन्छु। हेर्नुहोस्, वास्तवमा आज हामी प्रत्येक नेपालीले बुझ्नु पर्दछ, धतुरो रोपेर आँप फल्दैन। नेपालमा सङ्घीयता चाहिन्छ वा चाहिँदैन भन्ने बारेमा कहिले राष्ट्रिय बहस भयो? धर्मनिरपेक्षता देशको आवश्यकता हो वा होइन बारेमा कहिले छलफल भयो? र गणतन्त्र वा राज संस्थाका बारेमा पनि जनताको प्रत्यक्ष अभिमत बुझ्ने काम भएको छैन। एक प्रकारले भन्ने, मलाई अलिक प्रश्न गर्न दिनुहोस्, एक प्रकारले भन्ने हो भने बाह्य शक्तिको दबाव र प्रभावमा देशका केही उग्र वामपन्थी शक्तिहरूको लहरमा नेपालको राष्ट्रिय अस्तित्व र एकताको आधारलाई ध्वस्त पार्ने काम भयो। त्यसको पनि हामीले 17 वर्षको अनुभव गरिसकेका छौँ। अब हामीले यो 17 वर्षको अनुभवबाट पाठ सिकेर सबै नेपाली अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्नु जरुरी छ। होइन भने हामीले यो व्यवस्था ल्याइसक्यौँ, अब यसमा कुनै किसिमको परिवर्तन हुँदैन भन्ने किसिमको चाहिँ हट राख्ने हो भने हेर्नुहोस् ऋषिजी, अहिले जुन दिशातर्फ देश अगाडि बढिराखेको छ यसलाई आधार मान्ने हो भने, अहिलेको अवस्थामा सुधार नगर्ने हो भने, अहिलेको व्यवस्थामा परिवर्तन नगर्ने हो भने देशमा अर्को तानाशाहको जन्म हुन्छ। हामीले राजा निरङ्कुश हुन्छ भनेर राज संस्था आउनलाई निषेध गर्ने हो भने यही चुनावी पद्धतिबाटै तानाशाही जन्मन सक्ने सङ्केतहरू
अनि जनताले तानाशाह जन्माओस् न त, जनताले निर्वाचित गरेर जन्माओस् न, जनताको मतबाट आओस्।
अब त्यसको त
तर हामीले छ नि फेरि पनि राजा ल्याउने कुरा, राज संस्था फर्काउने कुरा संविधान सम्मत छ।
म होइन, अब हेर्नुहोस्, तपाईँले अब जनताको निर्वाचनबाट तानाशाही आओस् भनेर भन्नुहुन्छ भनेदेखि त त्यो भन्नेदेखि त मेरो चाहिँ कुनै जवाब छैन।
जनताले छनौट गरोस् क्या, जनतालाई अधिकार दिनु क्या। अब
हेर्नुहोस्, कुनै जमानामा जनताबाटै चुनिएर चाहिँ जर्मनीमा हिटलर जन्मेको थियो, जसले लाखौँ जनताको हत्या गर्यो। कथित जनमत सङ्ग्रहकै नाउँमा एउटा स्वतन्त्र मुलुक सिक्किम भारतमा विलय भयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जनताको चुनावबाट जे गर्दाखेरि पनि हुन्छ भन्ने कुरा म स्वीकार गर्न तयार छैन। हेर्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, मैले अघि भन्दै थिएँ, यदि अहिलेको अवस्था र व्यवस्थामा हामीले परिवर्तन नगर्ने हो भने यो व्यवस्थाबाटै मुलुकमा नयाँ तानाशाहको जन्म हुन्छ। प्रारम्भिक सङ्केतहरू देखिसकिएको छ।
कसरी तानाशाह आउँछ नेपालमा?
प्रारम्भिक होइन, अहिले
आधार दिनुहोस् 1 2 3। ल, पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले राजा बनाउन सक्नु भएन, राज संस्था फर्केन भने नेपालमा तानाशाह कसरी जन्मन्छ? ल 1 2 3।
तानाशाह मात्र होइन, सुन म भन्छु तपाईँलाई, तानाशाह जन्मिन्छ वा राष्ट्र विखण्डनमा जान्छ, यो दुई मध्ये एक हुन्छ। हेर्नुहोस्, अहिलेको अवस्था अब मलाई व्याख्या गर्नुहोस्, मलाई व्याख्या गर्नु दिनुहोस्, म धेरै लामो समय लिन्न, तर यो अत्यन्तै संवेदनशील विषय भएको हुनाले मैले प्रश्न पार्नु जरुरी छ।
राष्ट्र विखण्डनमा जान्छ, कसरी जान्छ? नेपाल जस्तो एउटा विशाल एकीकृत देश
तानाशाह यसकारण जन्मिन्छ, तपाईँ यस अफ्रिका र ल्याटिन अमेरिकाका कतिपय मुलुकहरू हेर्नुहोस्, प्रजातान्त्रिक माध्यमबाटै चुनावबाटै त्यहाँ तानाशाहहरू जन्मिएका छन्। किनभने उनीहरूले चुनिने जुन प्रक्रिया छ त्यसलाई नै हाइज्याक गरेका छन्, यस्तो चक्रव्यूहको निर्माण गरेका छन् जुन चक्रव्यूहबाट अन्य प्रजातन्त्रवादी शक्ति उदय हुन सक्दैन। नेपालमा पनि अहिले एक प्रकारले भन्ने हो भने भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्, अरबौं रुपियाँ कमाएका छन् यी केही औँलामा गन्न सक्ने नेताहरूले। सम्पूर्ण राज्य संयन्त्रमा कब्जा गरेका छन्, अदालतदेखि लिएर अख्तियार दुरुपयोग, सुरक्षा अङ्ग सबै कब्जा गरेर बसेका छन्। यो अकुत सम्पत्ति र यो राज्य संयन्त्रको दुरुपयोग गरेर फेरि पनि चुनावबाट जितेर आउने र मनपरी गर्ने आधार तयार गरेका छन्। एउटा आधार कारण यो भयो। र अर्को चाहिँ म तपाईँलाई चाहिँ के भन्छु भनेदेखि हेर्नुहोस्, अहिले देश अभिभावकविहीन भएको छ। यही अभिभावकविहीन भएको कारणले गर्दा देशमा मनपरी तन्त्र छ, छाडातन्त्र छ। यही मनपरी तन्त्र र छाडातन्त्रले देशमा सर्वसत्तावादतर्फ देशलाई अगाडि बढाइराखेका छ। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदा केही दिन अगाडि तपाईँले पनि देख्नुभयो, सुन्नुभयो
होइन, न्यायालयमा भागभन्डा भएको छ होइन, विकृति छ, नियुक्तिमा छ, चलखेल हुन्छ होइन, संविधान नियुक्तिमा छैन, राजनीतिकरण भएको छ, देशमै राजनीतिकरण भएको छ।
ओ।
कमलजी मेरो प्रश्न सुन्नुहोस् न।
अनि चुनावको आधारमा देशमा चाहिँ ब्रह्मलुट गर्ने, सर्वसत्तावाद गर्ने, हाबी गर्ने र जनतालाई जहिले पनि शोषण गर्न पाइन्छ?
अनि जनताले 5 वर्ष उनीहरूलाई हटाए भइगयो नि त।
यो व्यवस्थालाई परिवर्तन गर्नुहोस् न।
कमल थापाजी, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्माले काम गर्न सक्नु भएन अरे, उहाँहरूलाई हटाउनु पर्यो नि जनताले, उहाँहरूको पार्टीलाई जनताले सजाय दिनु पर्यो।
उहाँहरूले यस्तो किसिमको नाकाबन्दी गर्नुभएको छ। अर्को चाहिँ नि उहाँहरूलाई विस्थापित गर्न सक्ने शक्ति नै आउँदैन। कथम कदाचित आयो भने पनि त्यही प्रवृत्तिलाई निरन्तरता दिन्छ। अहिलेको सङ्घीय गणतन्त्रात्मक व्यवस्था भ्रष्ट उत्पादन गर्ने कारखाना भएको छ। यो कारखाना बन्द गर्नुहोस् न। यसबाट त जो आए पनि त्यही गर्ने।
होइन, व्यवस्थालाई दोष दिएर कोही पनि गर्न मिल्दैन है। व्यवस्था दोषी होइन मेरो प्रश्न। लोकतन्त्र चाहिँ खराब होइन, व्यक्ति खराब हो, देश झाँक्ने नेता खराब होला।
तपाईँले भनेको कुरा म सहमत छु, लोकतन्त्र खराब हुँदैन, प्रजातन्त्र खराब हुँदैन, तर के भन्छ, प्रजातन्त्रलाई त अहिले प्रजातन्त्र छ र अपहरण भइराखेको छ नि।
व्यवस्थालाई हामीले जहिले पनि गाली गर्ने, व्यवस्थामा सिद्ध्याउन लाग्ने भने,
तपाईँ आफै भन्दै हुनुहुन्छ न्यायालयमा चाहिँ पार्टीको कब्जा छ, यो प्रजातन्त्र हो।
तर पनि दलीय व्यवस्था छ नि त हाम्रो देशमा छैन।
तपाईँको अनि त्यही दल मात्र चाहिँ लिएर हुन्छ र देशको अस्तित्व जोगाउनु पर्यो, जनतालाई चाहिँ परिवर्तनको अनुभूति दिनु पर्यो, सम्पूर्ण राज्य सत्तामा चाहिँ कब्जा गर्ने, चुनावबाट अरू कोही आउन नदिने, चुनावमा करोडौँ रुपियाँ खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने, अनि तपाईँ भन्नुहुन्छ चाहिँ यो प्रजातन्त्र हो।
तपाईँ जस्तो नेताले छ नि जहिले पनि व्यवस्थामाथि किन आक्रमण गर्नुहुन्छ?
म व्यवस्थाको आक्रमण गरिराखेका छैन, अहिलेको भ्रष्ट व्यवस्थाको आक्रमण गरिराखेका छु। अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्य आवश्यक छ। सङ्घीयता देशले धान्न सक्दैन भनेर मैले पटक पटक भनेको छु। किन चाहियो यो चाहिँ प्रदेशको संरचना भन्नुहोस् त? किन चाहियो हाम्रो जस्तो मुलुकलाई 100-100जना मन्त्री? ऋषिजी भन्नुहोस् न, 100जना मन्त्री किन चाहियो? किन चाहियो हाम्रो जस्तो मुलुकमा 1000 सांसदहरू? किन चाहियो हामीलाई 36,000 चाहिँ तलबी चाहिने जनप्रतिनिधिहरू? यही हो प्रजातन्त्र। अहिले गएको भूकम्पको पनि कुरा आयो, कोभिडको पनि कुरा आएको छ। अहिले जाजरकोटकै चाहिने भूकम्पको कुरा गरौँ न, त्यहाँ प्रदेशको संरचनाको प्रदेश सरकारको के भूमिका छ? या त स्थानीय सरकारले केही काम गरेको छ या केन्द्रीय सरकारले गरेको छ।
तर स्थानीय सरकारले पनि काम त राम्रो गरेको छ, विकास त कतिपय ठाउँमा भएको छ।
स्थानीय सरकार त चाहिन्छ।
ठिक छ, ल तपाईँले भन्नुभयो यो व्यवस्था खराब भन्नुभयो, म भन्छु व्यवस्था खराब होइन, अवस्था खराब भयो। त्यसमा लोकतन्त्र सुन्दर व्यवस्था हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो।
आज जसले चाहिँ नि यो व्यवस्था ठिक छ, अवस्था मात्र सुधार गरे पुग्छ, पात्र मात्र परिवर्तन गरे पुग्छ भनेर जसले भनिराखेका छन्, उनीहरूले जानेर नजानेर, बुझेर नबुझेर मुलुकमा भ्रष्ट शासन व्यवस्थालाई निरन्तरता दिन खोजिराखेका छन्, ब्रह्मलुटको चक्रव्यूह निर्माण गर्न खोजिराखेका छन्।
तर नयाँ पार्टीहरूले पनि त आज लोकतन्त्रप्रति प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मसात गर्छौँ भनेर केन्द्रीय समितिको बैठकको निर्णय आइसक्यो।
यदि नयाँ ठिक छ,
जनमत पार्टीको अध्यक्ष सिके राउतले मैसँग भन्नुभयो अहिलेको अवस्थामा गणतन्त्रको विकल्प छैन, राजा फर्काउँदैन, राज संस्था आउँदैन। अब नेपालमा सानातिना सबै रेशम चौधरीको भनाइ पनि त्यही छ, राज संस्था फर्कने कुरा दिवा सपना हो।
होइन सुन्नुहोस् न, यी सब
अब तपाईँ भनिरहनु भएको छ राज संस्था फर्कन्छ, 1 2 3 मलाई आधार दिनुहोस् ल, नेपालमा राज संस्था कसरी फर्कन्छ?
होइन सब मैले
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा कसरी बनाउनुहुन्छ ल आधार दिनुहोस्, व्याख्या नगरिकन।
हजुर म पहिला फेरि चाहिँ व्याख्या अब अलिकति तपाईँले उठाइसकेपछि केही कुराहरूको त प्रश्न पार्नु पर्यो नि। पहिलो कुरो त नयाँ पार्टीहरूले पनि त्यही के अरे स्वीकार गरे भनेर जुन भनिराख्नु भएको छ, बिग्रिएको काङ्ग्रेस बिग्रिएको कम्युनिस्टकै रूपमा आफूलाई स्थापित गराउन चाहन्छ नयाँ पार्टीहरूले भने मैले के भन्ने?
गणतन्त्रलाई स्वीकारे हुँदैन।
म त दया व्यक्त गर्ने बाहेक केही पनि छैन। हेर्नुहोस्, मैले त सोचेका थिएँ उहाँहरू एउटा क्रान्तिकारी सोचाइ लिएर आउनु होला, तर उही बिग्रिएको कुहिएको सडेको काङ्ग्रेस र एमालेकै पद चिन्हमा उहाँहरू हिँड्न रुचाउनुहुन्छ भने त्यो क्षणिक आत्मरतिमा उहाँहरू रमाए हुन्छ, मलाई कुनै किसिमको आपत्ति छैन।
उहाँहरूको दृष्टिकोण आयो नि त, बाहिर पढ्नुभयो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मसात गर्यो नि त, बहुलाई स्वीकार्यो।
हेर्नुहोस्, अनि ठिक छ, मैले पढेँ, पढेँ चाहिँ नि फेरि भने त्यसमा त्यही भनिहालेँ। जहाँसम्म राज संस्था स्थापना हुने आधार के छ भनेर तपाईँले भन्नुभयो भने हेर्नुहोस्, अहिले देशमा कायम रहेको सङ्घीय गणतन्त्रात्मक नाउँको भ्रष्ट व्यवस्थाबाट र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजेका छन्। हेर्नुहोस्, यो तपाईँले यो स्टुडियोबाट बाहिर गएर सोध्नुभयो भने प्रत्येक नागरिकले पार्टीका कार्यकर्ता जसले स्वार्थमा चाहिँ अल्मलिएका छन् ती बाहेक अन्य नागरिकलाई सोध्नुभयो भने अहिले सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजेका छन् र त्यो मुक्तिको बाटो भनेको राजासहितको राज संस्था सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र सुशासनमा आधारित आर्थिक समृद्धि नै हो।
म त गइरहेको छु त, देशभरि गएको छु, गाउँमा गएको छु म।
जनताले यो परिवर्तन खोजे। हेर्नुहोस्, एउटा अत्यन्तै चाहिँ मार्मिक संवेदनशील अहिले ताजा ताजा कुरा म तपाईँलाई गरौँ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको कारणले गर्दा आज देशमा आफ्नो भविष्य नदेखेर लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। देशभित्र सामान्य रोजगारी नपाएको कारणले गर्दा गैर कानुनी रूपमा रुसी सेनामा भर्ती भएर आफ्नो ज्यान गुमाउन नेपालीहरू बाध्य भए। यो कसले बाध्य तुल्यायो? यो अवस्थाको सिर्जना कसले गर्यो? तपाईँ भन्नुहुन्छ यो व्यक्तिको मात्र दोष हो।
माओवादीले जनयुद्ध सुरु गर्दाखेरि जम्मा 12,000 विदेशमा गएका थिए रोजगारीको निमित्त। 2063 सालमा जब राजनीतिक परिवर्तन भयो त्यो बेलामा 1,29,000 गएका थिए। अहिले तपाईँको यो सङ्घीय गणतन्त्रात्मक व्यवस्था कायम भएपछि वर्षको 5 लाखभन्दा बढी गएका छन्। र रुसी सेना
होइन, विदेशमा नेपाली जानु गलत हो त त्यसो भए काम गर्नको लागि?
हेर्नुहोस्, देशभित्र पर्याप्त रोजगारी भएर अझ बढी सम्भावनाको खोजीमा केही व्यक्तिहरू जाने बेग्लै कुरा हो। तर अहिलेको यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूले त नेपाली युवाहरूको रगत पसिना बेचेर अनि देश चलाउने, देश ब्रह्मलुट गर्ने योजना बनाएका छन्। योजना त तपाईँको देशभित्र कसरी बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने हुनुपर्थ्यो।
होइन, सबैजनाको छ नि आफ्नै किसिमको तर्क छ होइन।
अहिलेको
अब तपाईँ पनि धेरै पटक यो देशको सत्तामा पुग्नु भएको नेता हो, प्रधानमन्त्री मात्र बन्नु भएको छैन, अरू सबै पद तपाईँले लिइसक्नु भएको छ होइन, महत्त्वपूर्ण पदहरू। किनभने देश त कसैले पनि बनाएन नि। हेर्नुहोस् कमलजी, त्यो कुरा त तपाईँले स्वीकार्नुपर्छ। कमी कमजोरी सबले गरेका छन्, मैले बारम्बार भनेको छु आज, किन हामीले गल्ती स्वीकारेनौँ भने देशमा केही पनि हुँदैन, प्रगति उन्नति हुँदैन। ठ्याक्कै मलाई के बताउनु ठिक छ, अब तपाईँले भन्नु राज संस्था फर्कन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन सकिन्छ होइन?
हजुर, तर फेरि पनि मैले होइन व्याख्या नगरी भन्छु, तर एउटा कुरो चाहिँ के भन्नु ऋषिजी, कृपया तपाईँको यो होइन सुन्नु न, तपाईँको म पहिले एउटा कुरा त के भने होइन सुन्नु न, एउटा कुरो त तपाईँलाई के छ भने फेरि पनि निवेदन गर्न चाहन्छु र तपाईँ मार्फत, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम छ, त्यसैले जनतालाई म सुसूचित गर्न चाहन्छु कि हामीले राज संस्था फर्काएर निरङ्कुश व्यवस्था स्थापना गर्न खोजेको होइन।
ठ्याक्कै किन व्याख्या नगरिकन क्या? सडकबाट फर्काउने कि संसदबाट फर्काउने? मलाई प्रक्रिया के हुने, विधि के हुने, कानुनी रूपमा पनि चाहिएला नि त, संवैधानिक रूपमा पनि।
कसैमा त्यो भ्रम छ भने त्यो भ्रमबाट त्यो होइन, कसैले त्यस्तो सोचेको छ भने त्यो दिवा स्वप्न हो।
तर आशय त त्यही छ
हामीले खोजेको राजा सहितको प्रजातन्त्र, बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिको जुन आदर्श, जुन मर्म हो, त्यो मान्यताको स्थापना हामीले गर्न खोजेका छौँ। कृपया यो चाहिँ आम जनतालाई स्पष्ट पारिदिनुहोस्।
होइन। जनताका छोराछोरी राष्ट्रपति हुने एउटा व्यवस्था हो यो त, राम्रो व्यवस्था।
र
हेर्नुहोस् त, आज रामवरण यादव जस्तो मधेसमा जन्मेको मान्छे देशको राष्ट्रपति बन्नुभयो, विदय भण्डारी महिला राष्ट्रपति बन्नुभयो, रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ भनेपछि त यो व्यवस्था उत्कृष्ट व्यवस्था त हो नि, जनताको छोराछोरीले शासन गर्ने व्यवस्था
होइन हेर्नुहोस् न, के भन्दो ऋषिजी, गणतन्त्र आफैमा खराब व्यवस्था हो भनेर मैले कहाँ भनेको छु र? संसारका कतिपय मुलुकहरूमा गणतन्त्र चलिराखेको छ, राम्रैसँग चलेको छ। तर तपाईँको परिवारका सीमा के हुन् त्यो तपाईँले बुझ्नुपर्छ कि पर्दैन? नेपाल जस्तो भूराजनीतिक अवस्था भएको मुलुक, एकातिर विशाल चीन छ, अर्कोतर्फ विशाल भारत छ, दुवैको स्वार्थ नेपालमा छ र दुवैले आफ्नो स्वार्थ परिपूर्तिको निमित्त नेपालका राजनैतिक दलहरूलाई आर्थिक लगानी गरेका छन्, राजनीतिक रूपमा संरक्षण गरेका छन्। यस्तो अवस्थामा भोलि कथम कदाचित देशको अस्तित्व सङ्कटमा पर्यो भने ऋषिजी, यो देशलाई एकताको सूत्रमा आबद्ध गर्नको निमित्त अपिल गर्ने, भावनात्मक अपिल गर्ने त्यो कुन संस्था छ? पहिला त देश जोगिनु पर्यो नि।
होइन। देशलाई बचाउन पर्छ, देश जोगिन्छ कमलजी, यो देशलाई कसैले पनि आक्रमण गर्न सक्दैन, मेरो जिकिर।
र अर्को सुन्नु, अनि सुन्नु न, होला त, तर त त्यसलाई तथ्यबाट तर्कबाट प्रमाणित गर्नु पर्यो नि। आज जुन किसिमबाट सत्तामा पुग्न र सत्तामा पुगिसकेपछि टिक्न, चुनाव लड्न, चुनाव जितेर सरकार बनाउनको निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता देशका प्राय सबै राजनीतिक दलका नेताहरूमा छ। यो कुरा त जगजाहेर छ नि। यस्तो आत्मसमर्पणवादी मान्यता हुर्कन सक्ने वातावरणमा देशको अस्तित्व कुनै दिन सङ्कटमा पर्यो के भने, केही दिन अगाडि एकजना मध्य प्रदेशका सांसदले बोलेको तपाईँ हामीले चाहिँ टिभीमा देखेका छौँ। देश टुक्रिन सक्छ, देश
सरोज यादवले भन्नुभएको छ मुख्यमन्त्रीले संहिता दिएन भने, अधिकार दिएन भने, प्रहरी समायोजन गर्ने अधिकार दिएन भने हामी चुप लागेर बस्दैनौँ।
हो, अनि देश टुक्राइदिने, देश टुक्राइदिने हो, यही हो त। मैले यस्तो किसिमको हो, यस्तो किसिमको प्रवृत्ति भएका नेताहरू भएको अवस्थामा के यिनीहरूकै भरमा यो देश जोगिन्छ?
मसँग भन्नुभएको छ भने जनता जान्न चाहन्छन् कार्यक्रममा।
अहिले नहोला, 10 वर्ष पछाडिको स्थिति हामी हेरौँ न, 15 वर्ष पछाडिको स्थिति हेरौँ, राष्ट्र कसरी विखण्डनतर्फ गइराखेको छ। अहिले जुन किसिमको चाहिँ तपाईँको चाहिँ भ्रष्ट शासन व्यवस्था छ, यो शासन व्यवस्थाले गर्दाखेरि सम्पूर्ण राज्य संयन्त्रहरूको प्रभावकारितामा धेरै ठुलो ह्रास आएको छ। न्यायालयमाथि हाम्रो धेरै ठुलो भरोसा थियो, आज न्यायालयमाथि विश्वास गर्ने अवस्था छैन। नेपाली सेनालाई कमजोर बनाउने षड्यन्त्र भइराखेको छ। यस्तो अवस्थामा मलाई लाग्छ हामीले हल्का फुल्का ढङ्गबाट लिनु हुँदैन।
होइन, त्यसो भए अब हिन्दू राष्ट्रको कुरा आयो कमलजी, होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने तपाईँहरूको प्रस्ताव, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अस्ति नवलपुरमा पुगेर, नवलपरासीमा पुगेर प्रष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ।
हजुर,
चितवनकै कुरा गर्न चाहन्छु म, त्यहाँको विमानस्थलमा पनि उहाँले स्पष्ट रूपमा भरतपुर विमानस्थलमा भन्नुभएको छ, नेपाललाई हामीले सेकुलर राष्ट्र बनायौँ तर हिन्दू राष्ट्र बनाउनको लागि बहस गर्न सकिन्छ। त्यो तर्क सही कि गलत?
सही कुरा हो। त्यो वास्तवमा नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नुपर्छ भन्ने न कुनै आन्दोलनमा उठेको थियो, षड्यन्त्रपूर्वक नै हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको हो। अहिले आएर नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा आवाज उठाउँछ भने म त्यसलाई अत्यन्तै सकारात्मक रूपमा लिन्छु, म खुसी हुन्छु निश्चय पनि।
त्यो शेरबहादुर देउवाको अभिव्यक्तिलाई तपाईँ स्वागत गर्नुहुन्छ।
अब उहाँले कुन रूपमा अगाडि बढाउनुहुन्छ त्यसलाई हेरेर
उहाँले गणतन्त्र कसैले खोज्न सक्दैन भन्नुभएको छ, फेरि गणतन्त्रको विकल्प छैन भन्नुभएको छ, संहिताको विकल्प छैन, तर धर्मको बारेमा, हिन्दू राष्ट्रको बारेमा छलफल गर्न सकिन्छ।
होइन। अब होइन, अहिले अब चाहिँ नि धर्मनिरपेक्षतामा पुनर्विचार गर्न सकिन्छ भनेर आउनुभयो, केही समयपछि सङ्घीयतामा आउनुहुन्छ, त्यसपछि फेरि गणतन्त्रको पनि पुनर्विचार गर्नुपर्छ भन्नेमा उहाँहरू आउनुहुन्छ। यदि यो देशको उहाँहरूलाई माया छ र जनताप्रतिको जवाबदेही छ भने हामीले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको कुरा गरेर प्रजातन्त्रलाई समाप्त पार्न खोजेको होइन, प्रजातन्त्रलाई अझ बलियो बनाउन खोजेको, सम्भावित तानाशाहीबाट देशलाई जोगाएर प्रजातन्त्रलाई अझ उच्चतम बनाउन हामीले खोजेका होइनौँ।
तर जनताले विश्वास गर्दैन, दलहरूले विश्वास गर्दैन तपाईँको तर्कलाई।
होइन, अब जनताले त जनताको चाहिँ अहिले हामी कुरा नगरौँ हेर्नुहोस्, किनभनेदेखि जनताको मनस्थितिमा धेरै ठुलो परिवर्तन आइसकेको छ। हो, तपाईँको 2063 सालको आन्दोलनको रापतापमा नेताहरूले जनतालाई धेरै ठुल्ठुलो आश्वासन दिएका थिए, सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ, जनतालाई मालिक बनाउँछौँ, यो नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तो बनाउँछौँ भन्ने आश्वासन दिएका थिए। नेपाली जनताले केही हदसम्म विश्वास पनि गरे, तर जनतालाई धोका दिए, गलत बाटोमा लिएर गए।
अस्ति मलाई छ नि पशुपति शमशेरले अन्तर्वार्ता दिँदाखेरि स्पष्ट रूपमा भन्नुभएको छ, मैले तपाईँको पनि कुरा गर्नुभएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि जनमत बन्न सक्छ तर राष्ट्र संस्था फर्काउनको लागि गाह्रो छ भन्नुभएको छ उहाँले। उहाँले तर्क पनि के दिनुभएको छ भन्दाखेरि अब संसदबाट मात्रै राष्ट्र संस्था पुनर्बहाली हुन सक्छ, हामीले दुई तिहाई मत ल्यायौँ भने, जनताले हामीलाई विश्वास गर्यो भने, नत्र भने सडकबाट राष्ट्र संस्था फर्कँदैन भन्ने उहाँको भनाइ छ।
होइन, हेर्नुहोस्, जसरी हिन्दू राष्ट्रको कुरा हो त्यसै गरी यो राज संस्था पनि पुनर्स्थापना हुन्छ हेर्नुहोस्। र मलाई लाग्छ हिन्दू राष्ट्र र राज संस्था एकैसाथ पुनर्स्थापना हुन्छ र हुनुपर्छ। यसलाई हामीले अलग गरेर हेर्न मिल्दैन। यो देशको पहिचानसँग, राष्ट्रिय एकतासँग, राष्ट्रिय अस्तित्वसँग गाँसिएका विचारहरू एकसाथ हुन्छन्। अघि तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो जसको मैले जवाब दिन पाइराखेको थिएन, त्यो के हो भने अब कुन प्रक्रियाबाट चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ, यसमा म चाहिँ प्रश्न छु हेर्नुहोस्। र त्यही मान्यताको साथ राप्रपा नेपाल अगाडि बढिराखेको छ। तपाईँलाई थाहा छ यो संविधान निर्णयार्थ प्रस्तुत हुँदा यसको विपक्षमा मतदान गर्ने राप्रपा नेपालका 25 सांसदहरू मात्र थिए, तर 2/3 भन्दा बढी बहुमतबाट संविधान पारित भइसकेपछि प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर आफ्ना मान्यताहरू स्थापित गर्ने रणनीति लिएका हौँ। त्यो रणनीतिबाट अहिले पनि हामी विचलित भएका छैनौँ। त्यही मान्यता अनुसार हामी राजनैतिक दलहरूलाई भनिराखेका छौँ, 17 वर्षको राजनीतिक अभ्यासलाई विचार गरेर अब सहमति र सहकार्यबाटै परिवर्तन गरौँ। यो परिवर्तनको पनि नेतृत्व प्रचण्डजीले नै लिनुभयो भने म अझ बढी खुसी हुन्छु। यदि सहमति र सहकार्यबाट हुने हो भने हजुर,
राज संस्था छ नि, पुनर्बहाली गर्ने आन्दोलनमा प्रचण्डको नेतृत्व तपाईँले खोज्नु भएको छ?
होइन, आन्दोलन भन्दा पनि एउटा सहमति र सहकार्यको आधारमा, किनभने प्रचण्डजीले कुनै बेलामा मैसँग भन्नुभएको थियो, बाबुरामजीले मैसँग भन्नुभएको थियो, उहाँहरूले के भने कम्बोडियाको मोडेलको राज संस्था वा सांस्कृतिक राज संस्था जस्ता अवधारणामा हामी जान सक्छौँ, सोच्न सकिन्छ भनेर उहाँहरूले भन्नुभएको हेर्नुहोस्।
के भन्नुभएको छ तपाईँसँग प्रचण्ड बाबुरामजीले?
त्यस कारणले गर्दाखेरि मेरो चाहना चाहिँ के हो भने हेर्नुहोस्, प्रचण्डजीले नेकपा एमाले वा नेपाली काङ्ग्रेसले यो देशमा परिवर्तनको नेतृत्व गरेको छ र अहिले पनि त्यो परिवर्तनको नेतृत्व उहाँहरूले नै गर्नुहोस् र यस्तो एउटा व्यवस्था बनाऊ जहाँ सबै नेपाली अटाउन सकौँ, कोही निषेधित नहोस्, राजालाई नैतिक शक्तिसहितको अभिभावकको रूपमा राखौँ, संविधानको परिधिभित्र राखौँ। हामीले पहिलेको जस्तो राज संस्थाको कुरा गरेका होइनौँ, त्यसको सम्भावना छैन। अब त गणतन्त्रवादीहरूलाई पनि एकछिन
तर तपाईँहरूको दाउ हो क्या, किनभने राज संस्था फर्किन्छ तपाईँ निरङ्कुशतातिर जानुहुन्छ।
होइन, जाँदैन, निरङ्कुशताको होइन, जन विश्वास गर्नुपर्छ।
जनताको प्रश्नहरू चाहिँ विश्वासै गर्न सकिँदैन।
त्यो विगतका चाहिँ जुन किसिमका भ्रम र चाहिँ गलत भाष्यहरू सिर्जना गरिएका छन् त्यो भाष्यहरूलाई पनि हामीले सुधार गर्नुपर्छ। र एउटा कुरो तपाईँ के भन्दै हेर्नुहोस्, राजाबाटलाई एकछिनको लागि चाहिँ तर्कैको लागि भनौँ केही गल्ती भयो होला, राजाबाट एउटा गल्ती हुँदाखेरि राज संस्थालाई नै उन्मूलन गर्नुपर्ने, अनि राजालाई हटाएर स्थापना भएका सयौं राजाहरूले पटक पटक गल्ती गर्दाखेरि, ब्रह्मलुट गर्दाखेरि, देशको स्वाभिमान र स्वाधीनतालाई बन्धक तुल्याउँदाखेरि अनि त्यसपछि उनीहरूले कुनै जवाबदेही लिन नपर्ने।
होइन, तपाईँलाई थाहा छ नि त, अब हाम्रो देशमा चाहिँ राज संस्थाकै कुरा गर्नुभयो तपाईँले होइन, राज संस्था फर्कन्छ भन्ने तपाईँको तर्क छ।
त्यसकारण
अब तपाईँ त धेरै नेताको नेतृत्वमा सरकारमा बस्नुभयो, प्रचण्डको, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, अहिले देशको छ नि तीनजना शीर्ष नेतासँग तपाईँले काम गर्नुभयो, सहकार्य गर्नुभयो क्याबिनेटमा सँगै बसेर। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ राज संस्था अब सेरोमोनियल बन्छ, राज संस्था एउटा प्रतीकको रूपमा रहन्छ भन्ने तपाईँको भनाइ छ होइन?
हजुर,
तर हाम्रो देशको राज संस्थालाई तपाईँले चिन्नु भएको छ नि, जब जब शक्तिमा जान्छ राज संस्थाले निरङ्कुशता लादेको छ, जनताको शासन व्यवस्थामाथि प्रहार गरेको छ।
होइन, त्यो सबै चाहिँ नि तपाईँको जुन सम्भावनाहरू छ नि त्यो सबैलाई निराकरण हुने गरी हामीले त्यस्तो मेकानिजम बनाउन सक्छौँ। विगतको तुलना नगरौँ न, विगतमा केही संवैधानिक लुपहोलहरू थिए, सायद त्यसको पनि प्रयोग भयो होला। त्यो सबैलाई अहिले हामीले त्यो विगतका सबै अनुभवलाई दृष्टिगत गर्दै मैले भनेको शब्दलाई चाहिँ मार्क गर्नुहोस्, नैतिक अभिभावकको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा, संसदको नियन्त्रणमा रहने गरी, संविधानको परिधिभित्र रहने गरी राज संस्थालाई कायम गरौँ। प्रजातन्त्रलाई अहिलेको भन्दा पनि बलियो बनाउन सक्ने आधारहरू तयार, अहिलेका कमी र कमजोरीहरूलाई, त्रुटिलाई सच्याउँ। यो अहिलेको परम्परागत शैलीको संसदीय व्यवस्थाको ठाउँमा जनताबाट प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री निर्वाचित गर्ने व्यवस्था गरौँ। अहिलेको यो अनुपयुक्त निर्वाचन प्रणालीलाई व्यापक रूपले सुधार गरौँ, राम्रा पक्षहरूलाई लियौँ, अनुभवको आधारमा सुधार गर्दै जाने त एउटा प्रगतिशील मान्यता हो नि। यो प्रक्रियाबाट हामी जाँदाखेरि सहमति र सहकार्यबाटै गर्न सक्छौँ। यही संविधानमा सुधार गरेर गर्न सक्छौँ। यही संविधानमा त्यो व्यवस्था छ, त्यो अधिकार छ।
यो संविधान संशोधनमा दुईटै मत चाहिन्छ।
हामीले हो त्यसको निमित्त सबै तयार हुनु पर्यो भन्न मैले। यदि त्यसरी अन्य राजनीतिक दलहरू तयार नहुने हो भने सडकलाई रोक्न सक्नुहुन्न।
तपाईँहरू सडकमा जानुहुन्छ अब राप्रपा नेपाल?
हामी सडकमा राप्रपा नेपाल गइराखेको छ, अझ बढी सशक्त रूपमा जान्छौँ र हामी राप्रपा नेपालले आह्वान गरिसकेको छ। अब केवल एउटा मात्रै दल वा एउटै मात्र समूहले आफआफ्नो ढङ्गबाट आन्दोलन गरेर हुँदैन। अब सम्पूर्ण, मैले फेरि पनि म शब्दले हेर्नुहोस्, मैले राष्ट्रवादी भनेको छु, देशभक्त पनि भनेको छु, प्रजातन्त्रवादी पनि भनेको छु, सबै जो अहिलेको सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थाबाट मुक्ति चाहन्छन् सबै एक ठाउँमा आउँ।
र हामीले सशक्त आन्दोलन गरौँ। यसमा पनि म दोहोऱ्याउन चाहन्छु, यो सशक्त आन्दोलन गरेर पहिलो प्रयास प्रमुख राजनैतिक दलहरूलाई दबाब दिने, दबाब दिएर एउटा सर्वपक्षीय सहमतिको आधारमा संविधानलाई संशोधन गर्ने। यदि त्यसको निमित्त पनि उहाँहरू तयार हुनु भएन, कुनै पनि किसिमको सुधार गर्न नचाहने हठ राख्नुभयो, अहिलेकै भ्रष्ट व्यवस्था र ब्रह्मलुटलाई निरन्तरता दिइराख्न चाहनुभयो भने अनि त्यसपछि जनताले सडकबाटै परिवर्तनलाई संस्थागत गर्छ।
तर हामी कहाँ एउटा भनाइ छ, जुन जोगी आए पनि कानै छिरेको, हेर्नुहोस् कसैले देश बनाउन सकेनन्, देश चाहिँ बनेन क्या कमलजी।
हजुर
इतिहास साक्षी छ होइन, 30 वर्षमा छ नि अरू देश कहाँ पुग्छ आज।
हजुर
भारतै हेर्नुहोस् अहिले पछिल्लो समय प्रगति विकास, बङ्गलादेश हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, आज चीन त अब महाशक्ति राष्ट्रमा आइसक्यो, अमेरिका पछि कस्तो विकास भइसक्यो तीव्र गतिमा।
हो
हामी जहाँको त्यही छौँ, हामीले प्रगति र उन्नतिको कुरा खालि कथा मात्रै भनिरहेको छौँ।
हजुर
एकादेशमा एउटा कथा छ भने जस्तै छ क्या हाम्रो देशको विकास।
हो
सुन्नुहोस् न, मेरो प्रश्न, त्यस्तो एउटा दूरदर्शी नेता आएन देशमा। मेरो त एउटा सोच थियो क्या, बीपी कोइराला राजा महेन्द्र मिलेर यदि 23 वर्षसँगै यो देशमा काम गरेको भए देशले कायापल्ट गर्थ्यो, विकास हुन्थ्यो, त्यो युगमा विकास हुन्थ्यो क्या। त्यतिखेर उहाँहरूको बिचको द्वन्द्वले 30 वर्ष मुलुक पञ्चायती व्यवस्थातिर गयो। फेरि अहिले पनि हामी व्यवस्थाकै बारेमा झगडामा, विवादमा, आन्दोलनमा छौँ। अब तपाईँले आज वर्तमान सरकारले छ नि यो देश र जनताको लागि काम गरेको छ कि छैन? प्रचण्डको सरकारको अब करिब करिब एक वर्षको समीक्षा गर्दाखेरि 11 महिना भइसक्यो।
होइन, अब सरकारले केही राम्रा काम गरेका छन्, केही नराम्रा काम गरेका छन्। तर अहिले तपाईँले फेरि एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हेर्नुहोस्, अब सबै मुलुकहरू बिस्तारै बिस्तारै विकसित राष्ट्रको रूपमा परिणत हुँदैछन्। हाम्रा दुवै छिमेकीहरू आर्थिक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट महाशक्ति बन्ने अभियानमा लागिराखेका छन्। त्यो दुईटा विशाल शक्तिको बिचमा रहेको हाम्रो सानो मुलुक चाहिँ झन्झन कमजोर हुँदै गइरहेछ, दरिद्र हुँदै गइरहेछ। यो त कस्तो भने दुईटा महलको बिचमा एउटा झुप्रो रहेको जस्तो छ कि दुईटा महलको बिचमा त्यो झुप्रोको अस्तित्व धेरै लामो समय रहन्न। हेर्नुहोस्, यदि हामीले आफूलाई परिवर्तन गरेर हामीले पनि विकास नगर्ने हो भने हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ। त्यसमा हेर्नुहोस्, अब हामीले पटक पटक मौका गुमाएका छौँ। तपाईँले अघि भनेको पनि सत्य हो। वास्तवमा राजा महेन्द्र र बीपीको बिचमा मेलमिलाप भएर काम हुन सकेको भए सायद अहिले नेपाल धेरै माथि आर्थिक दृष्टिकोणबाट पुगिसक्थ्यो। अर्को अवसर 2063 सालमा पनि थियो। हेर्नुहोस्, 2063 सालमा जब माओवादीले आफ्नो विद्रोह अन्त गरेर शान्ति प्रक्रियामा आएको थियो, जनताले आशा गरेका थिए कि अब सबै नेपाली मिलेर एकपटक फेरि देशलाई जुरुक्क उठाउनेछ, त्यो आशा गरेका थिए। तर के भने प्रचण्डजी पनि राजनेता हुन सक्नु भएन, उहाँ पनि निषेधको राजनीतिमा जानुभयो, प्रतिशोध र बदलाको भावनाले अगाडि बढ्न खोज्नुभयो। दक्षिण अफ्रिका नबिर्सौँ। हेर्नुहोस्, दक्षिण अफ्रिकाका अश्वेत नेता नेल्सन मण्डेलालाई 27 वर्षसम्म जेलमा राख्ने गोराहरूसँग उहाँले मिलेर काम गर्न तयार हुनुभयो। नेल्सन मण्डेला राष्ट्रपति भएपछि तत्कालीन गोरा राष्ट्रपति क्लार्कलाई उपराष्ट्रपतिको रूपमा चाहिँ राखेर गोरा र कालाहरू मिलेर त्यो देशको विकास गरे। हामीले पनि 63 सालपछि परिवर्तनकारी शक्ति र परम्परागत शक्ति एक ठाउँमा उभिएर काम गरेको भए प्रचण्डजी र राजा वा परिवर्तन र राज संस्थालाई सँगै राखेर काम गर्न सकेको भए आज परिस्थिति कहाँ पुग्थ्यो हेर्नुहोस्। त्यस कारणले म तपाईँलाई चाहिँ फेरि पनि के भनिरहेको छु भने यो इतिहासको चाहिँ त्रुटिबाट पाठ सिकेर सबै नेपाली अटाउने, केवल राजा, केवल होइन, लोकतन्त्र त कायम राख्ने, लोकतन्त्रमा त विवादै छैन नि।
साझा व्यवस्था भनेको लोकतन्त्रै हो त, सबै नेपाली हटाउने।
लोकतन्त्रै गर्ने, तर के भनेदेखि राजादेखि विप्लव माओवादीसम्म अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र कायम गरौँ, सम्भव छ।
त्यसो ज्ञानेन्द्र शाह र विप्लवको बिचमा सहमति हुन्छ,
गणतन्त्रवादीहरूले गराउनु पर्छ, मिलाउनु पर्छ।
मिलाउनु पर्छ।
त्यो खोज्नु भएन भनेदेखि तपाईँको राजावादीहरूले गणतन्त्रवादीहरूलाई निषेध गर्ने, गणतन्त्रवादीहरूले राजालाई निषेध गर्ने हो भने त यो द्वन्द्व जहिले पनि चलिरहेको छ। त्यस कारणले सबै नेपाली अटाउने प्रजातन्त्र सम्भव छ र आवश्यक छ। त्यो मेरो मान्यता। हेर्नुहोस्, म राजावादीहरू पनि कतिपय मसँग
तर राजेन्द्र लिङ्गदेनले आज आन्दोलनलाई साथ दिनु भएन, राप्रपाले आन्दोलनलाई साथ दिएन, सडकमा कोही पनि गएनन्। यसपटक
त्यो पनि आउनुपर्छ। हेर्नुहोस्, म तपाईँको यो कार्यक्रमको माध्यमबाट मैले राजेन्द्र लिङ्गदेनको बारेमा विगतमा केही तिता कुरा पनि गरेँ होला, केही मिठा कुराहरू पनि गरेँ होला। अब फेरि एकपटक तपाईँको यो कार्यक्रमको माध्यमबाट म उहाँलाई के भन्न चाहन्छु भन्ने हेर्नुहोस्, यो ऐतिहासिक जिम्मेवारीबाट उहाँ पनि विमुख हुनु हुँदैन। राप्रपालाई, अहिलेको राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपालाई निषेध गरेर वा अलग गरेर राज संस्था वा हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियान अधुरो रहन्छ। अहिलेको चाहिँ जति पनि राजावादी हिन्दूवादी शक्तिहरू छन्, ती शक्तिहरूमध्ये संसदमा पनि प्रतिनिधित्व भएको, देशव्यापी सङ्गठन भएको बलियो पार्टी राप्रपा हो। त्यस कारणले राप्रपा पनि यो अभियानमा आउनु पर्दछ। क्षणिक लाभको लागि होइन, देश बचाउने र बनाउने अभियानमा सबै एक ठाउँमा आउनुपर्छ र गर्न सकिन्छ। हेर्नुहोस्, म त के भने हेर्नुहोस्, मैले कहिलेकाहीँ यस्तो कुराकानी गर्दाखेरि कट्टर राजावादीहरूले मलाई अलिकति आलोचना पनि गर्छन्, म त्यसको घात प्रतिघातमा परेको पनि छु। हेर्नुहोस्, म के भनेदेखि हेर्नुहोस्, राजा चाहिन्छ भनेर निरङ्कुश राजतन्त्रको वकालत गरिराखेको छैन, गर्दिनँ।
हाम्रो देशमा चाहिँ वर्तमान सरकारले जनताको समस्या समाधान गर्न सक्दैन, प्रचण्डले त्यो सरकार ढाल्नुपर्छ भन्ने प्रस्ताव हो तपाईँको?
होइन, म त नि हेर्नुहोस्, कुन म त सरकार र पात्रको परिवर्तनको पक्षमा छँदै छैन।
सरकार ढाल्ने क्या?
तपाईँले बाटो नै बिराउनु भएको छ भने ड्राइभर र गाडी फेरेर हुन्छ र?
यो सरकार ढाल्ने पछि तपाईँ हुनुहुन्न अहिले।
म छैन, मलाई त्यतापट्टि चिन्ता चासो पनि छैन, मेरो अहिले त्यो भूमिकामा पनि छैन।
चुनावको कुरा आयो,
हेर्नुहोस्, त्यो भूमिकामा पनि छैन।
मध्यावधि चुनाव गऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो ठिक छ कि छैन? अहिले एक वर्ष भयो चुनाव भएको, अझ एक वर्ष पुग्न बाँकी छ
होइन, अहिले हेर्नुहोस्, चुनावको कुरा गर्ने, चुनाव गर्नुपर्छ, तर पहिला अहिले भएको व्यवस्थामा देखा परेका कमी कमजोरीहरूलाई सुधार गरेर त्यसपछि चाँडोभन्दा चाँडो चुनाव गर्नुपर्छ।
है। नयाँ सरकार निर्माणको लागि चुनाव गर्नु उचित छ कि छैन?
होइन भनेदेखि हेर्नुहोस्, अब होइन भनेदेखि चाहिँ नि अहिलेकै भ्रष्ट व्यवस्था प्रवृत्ति र पात्रहरूलाई निरन्तरता दिने हो भने त्यो चुनावको केही अर्थ रहँदैन। हेर्नुहोस्, तपाईँ काठमाडौँबाट काँकडभिट्टा जान चाहनुहुन्छ भने बस चढेर गएर नारायणघाट पुगेपछि पूर्व लाग्नै पर्छ, पश्चिम लाग्नु भने तपाईँ काँकडभिट्टा पुग्नुहुन्न, कञ्चनपुर पुग्नुहुन्छ। हेर्नुहोस्, अहिलेको अवस्था भनेको यही हो। यदि तपाईँ प्रजातन्त्र बलियो बनाउन चाहनुहुन्छ, तपाईँ विदेशीको चलखेल र प्रभावलाई अन्त्य गर्न चाहनुहुन्छ, जनताको चाहना अनुसारको आर्थिक समृद्धि कायम गर्न चाहनुहुन्छ र भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ भने अहिलेको व्यवस्थामा परिवर्तन गर्नु पर्दछ। होइन भने तपाईँको बाटो परिवर्तन गरेर गाडी जतिसुकै परिवर्तन गर्नुहोस्। यहाँ एक थरी साथीहरूको त्यही चाहिँ सोचाइ देखिराखेको छु, प्रचण्डको ठाउँमा म आएँ भने राम्रो काम गर्छु,
युवा पुस्ता आउनुपर्छ, पुरानो पुस्तालाई विस्थापित गरेर नयाँ पुस्ता आउने, काम गर्न दिने।
देखियो नि। हो, नयाँ पुस्ता आउनुपर्छ र नयाँ पुस्ताले पनि हो।
गगन थापाको पुस्ता आउने, गगन थापाको पुस्ता आयो हुन्छ भन्नेहरू पनि छन् नि पछिल्लो समय।
गगन थापा होइन, म पनि चाहन्छु, हेर्नुहोस् त, अब पुस्ता हस्तान्तरण त हुन्छ नि।
तपाईँ गगन थापा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
गगन थापा, विश्वप्रकाश शर्मा, शङ्कर पोखरेल, विष्णु पौडेल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू अब बिस्तारै जिम्मेवारीमा आउँछन्। तर उहाँहरू सबैले यो अहिलेको यो गलत बाटो र यो गाडी परिवर्तन गर्ने हिम्मत देखाउनु पर्छ। होइन भने फेरि 10 वर्ष पछाडि गगन थापा शेरबहादुर देउवामा परिणत हुनुहुनेछ, शङ्कर पोखरेल केपी ओलीमा परिणत हुनुहुनेछ, रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरू प्रचण्डमा परिणत हुनुहुनेछ। हेर्नुहोस्, त्यही नै निरन्तरता दिने र 10 वर्ष पछाडि फेरि टाउकोमा हात राखेर बस्ने होइन। हेर्नुहोस्, फेरि एउटा कुरो यो पनि बुझिराख्नुहोस् ऋषि, यो भनेन भने फेरि अधुरो हुन्छ। राजा आएर वा राज संस्था पुनर्स्थापना भएर जादुको छडी जस्तो अहिलेको सबै समस्याको समाधान हुने होइन, त्यो भ्रमबाट पनि मुक्त हुन म अनुरोध गर्छु। किनभने मैले त पहिले भनेको छु, राजाले शासन गर्ने नै होइन, राजा त नैतिक अभिभावक र एकताको प्रतीक रहने मात्र हो। शासन त जनताका प्रतिनिधिले गर्ने, तर अभिभावक विहीन परिवार जसरी छाडा हुन्छ, अहिले देश अभिभावक विहीन भएको कारणले गर्दाखेरि भोलिको पनि त्यही दिनमा पनि त्यही प्रवृत्ति हुन्छ। त्यस कारणले गगन विश्वप्रकाश वा अन्य कुनै पनि नेताले आफू सफल हुने हो भने त्यो परिवारलाई नियन्त्रणमा राख्नको निमित्त, अनुशासनमा मर्यादामा राख्नको निमित्त उहाँहरूले पनि अभिभावकको रूपमा राज संस्थालाई स्वीकार गर्नुपर्छ। राजासँग नतर्सिनको निमित्त, राज संस्थासँग आतंकित नहुनको निमित्त म प्रजातन्त्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु। यो
सीके राउत पनि आइसक्नुभयो नि त राजनीतिमा, अहिले त मधेसबाट उहाँको पनि जबरजस्त उपस्थित छ, रेशम चौधरी आइरहनु भएको छ।
हजुर हजुर, त्यो पनि ठिक छ। अनि एक हो, एउटा कालखण्डपछि नयाँ पुस्ताहरू आउँछन्, त्यो त चाहिँ स्वाभाविक नै हो। तर उहाँहरूले पनि अब देशको चाहिँ खास गरी हेर्नुहोस्, उहाँहरू पढे लेखेको मान्छेहरू हुनुहुन्छ, राम्रो सम्भावना भएको मान्छेहरू हुनुहुन्छ। नेपालको जुन उहाँहरूलाई अहिले एउटा चाहिँ त्यो दम्म पनि होला कि हामी आयौँ भने हामी भ्रष्टाचारलाई रोक्छौँ, हामी आयौँ भने राष्ट्रियतालाई बलियो बनाउँछौँ भन्ने उहाँहरूको आत्मविश्वास होला, त्यसको म सम्मान गर्छु। तर जुन किसिमको नेपालको भू राजनीतिक परिवेश छ, नेपालको जुन किसिमको धार्मिक सामाजिक सांस्कृतिक परिवेश छ, नेपालको जुन किसिमको जनताको चेतनाको स्तर छ, यो अवस्थामा हामीले अहिलेको चाहिने त्रुटि र कमी कमजोरीहरूलाई सच्याएनौँ भने फेरि उहाँहरू पनि असफल हुनुहुनेछ।
त्यसो भए ठ्याक्कै नेपालको अन्तर्राष्ट्रिय छवि प्रतिष्ठाको कुरा गर्दाखेरि प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय प्रधानमन्त्री भइसकेपछि 5वटा राष्ट्रको भ्रमण गर्नुभयो। भारतको, इटालीको, युरोप पनि जानुभयो, त्यसपछि अमेरिका, त्यसपछि चिन, त्यसपछि अहिले दुबईमा हुनुहुन्छ, युएमा हुनुहुन्छ। अन्तर्राष्ट्रिय छवि नेपालको बढाउन उहाँले कतिको सफलता प्राप्त गर्नुभयो? र अर्को प्रश्न, आज विश्वमा जसरी नेपालीहरू काम गर्न जान्छन्, रुस युक्रेन युद्धले नेपालीहरूलाई नै घाटा भयो, 5 जना नेपालीको मृत्यु भइसक्यो। इजरायल हमास युद्धले नेपाललाई घाटा भयो, 10 जनाको मृत्यु भयो, एकजना विपिन जोशी बेपत्ता हुनुहुन्छ, हामीले खोज्न सकेनौँ, उद्धार गर्न सकेनौँ। हाम्रो कुटनीति कहाँ छ कमल थापाजी?
हेर्नुहोस्, अब मैले यसो भन्दाखेरि कतिपयलाई तितो पनि लाग्न सक्दछ, तर अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता खस्किएको छ। नेपाललाई कसैले पत्याउँदैन, नेपालको पासपोर्टको कुनै सम्मान छैन। हामीले त्यो विश्वसनीयता गुमाइसकेका छौँ। त्यसलाई पुनर्स्थापित गर्नेतर्फ अहिलेका नेताहरूको गम्भीर प्रयास म देख्दिनँ। तपाईँले रुसी सेनामा नेपालीहरू भर्ती भएको र 5 जनाको मृत्यु भएको चाहिँ दुःखद खबर सुनाउनु भयो। कसले बाध्य बनायो? प्रचण्ड त्यो व्यक्ति हुनुहुन्छ, माओवादी त्यो पार्टी हो जसले जनयुद्ध सुरु गर्दाखेरि सरकार समक्ष प्रस्तुत गरेको 40 बुँदे मध्ये एउटा बुँदा गोर्खा भर्ती केन्द्र बन्द गर्ने थियो।
त्यतिखेर तपाईँको पार्टी पनि सरकारमा थियो, तपाईँ पनि सरकारमा थियो कमल थापाजी।
त्यही त, अनि सुन्नु न, मलाई भन्न दिनुहोस् न, मैले प्रचण्डको कुरा गरिराखेको छु। प्रचण्डको त्यो चाहिँ नि माग थियो, गोर्खा भर्ती केन्द्र बन्द हुनुपर्छ। उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो। गोर्खा भर्ती केन्द्र बन्द गर्ने कुरा त परै जाओस्, आज गैर कानुनी ढङ्गबाट नेपालीहरू विभिन्न मुलुकको सेनामा भर्ती भएर युद्धमा गइराखेका छन्। एक किसिमले भन्ने हो भने नेपालीहरू मर्सिनरी भाडाका सेनाको रूपमा काम गरिराखेका छन्। त्यसले देशको बेइज्जत गरेको छ। यो बारेमा हेर्नुहोस्, यो रुसी मलाई असाध्यै चित्त दुखेको कुरा चाहिँ के हो भने हेर्नुहोस्, जब रुसी सेनामा नेपालीहरू भर्ती भइराखेका छन् भन्ने केही खबरहरू आएपछि मेरो पार्टी राप्रपा नेपालले औपचारिक रूपमा नै निर्णय गरेर यस सम्बन्धमा छानबिन गर्न र सत्य तथ्य जनतालाई जानकारी गराउनको निमित्त सरकारसँग आग्रह गर्यो। सरकारले त्यसलाई कुनै टेरपुच्छर लगाएन। यो विषयमा संसदमा पनि आवाज उठ्यो र परराष्ट्र मन्त्रीले कस्तो गैर जिम्मेवार जवाब दिनुभयो भने यसबारेमा हामीलाई कुनै जानकारी छैन, सरकारलाई सोधेर कोही पनि गएको छैन। अहिले 5 जना मरे भन्ने खबर आएको छ। 200 भन्दा बढी त्यहाँ रुसी सेनामा भर्ती भएको भन्ने छ। त्यति मात्र होइन ऋषिजी, यो पनि पत्ता लगाउनु पर्छ सरकारले, युक्रेनी सेनामा पनि नेपालीहरू छन् भन्ने छ र रुस र युक्रेनको लडाइँ हुँदाखेरि नेपाली दाजुभाइ नै युद्ध मैदानमा आम्ने सामने भएको स्थिति हुन सक्छ। यो किसिमको चाहिँ अवस्थाका बारेमा सरकार संवेदनशील छैन। गाजामा हमासले विपिन जोशीलाई बन्धक बनायो, 10 जना नेपालीहरूको निर्मम हत्या भयो। विपिन जोशीलाई अपहरण गरेपछि सरकार मूक दर्शक बसेर
युद्ध विराम भयो, अरू देशको नागरिक धमाधम फिर्ता गइरहेछन्,
मूक दर्शक भएर बस्यो। तत्कालै चाहिँ विभिन्न कूटनीतिक
हमासले पनि मुक्त गरिरहेछ मान्छेहरूलाई, अरू देशको नागरिकलाई
कूटनीतिक माध्यमको प्रयोग गर्नु पर्दथ्यो।
विपिन जोशीलाई रिहा गर्न सरकार सफल भएन।
मैले त माग गरेको थिएँ, हेर्नुहोस्, माग पनि गरेको थिएँ, सरकारको ध्यान पनि आकर्षित गरेको थिएँ, कूटनीतिक एउटा माध्यमको प्रयोग गर्नु पर्यो। हमासको हामी विरोधी होइनौँ, हमासको सँग हाम्रो कुनै शत्रुता छैन। हो, हमासका क्रियाकलापहरू हामीलाई चित्त बुझ्दैन, त्यो बेग्लै कुरा हो। तर के भनेदेखि चाहिँ हमाससँग हामीहरूको प्रत्यक्ष शत्रुता नभएको कारणले गर्दा हमाससँग निकट सम्बन्ध भएका गल्फ मध्यपूर्वका देशहरू जोसँग हाम्रो राम्रो सम्बन्ध छ, उनीहरूको माध्यमबाट विपिन जोशीलाई रिहा गर्नको निमित्त हामीले प्रयास गर्नु पर्थ्यो। त्यसतर्फ हामीले प्रयास गरेनौँ। हेर्नुहोस्, म एउटा कुरा तपाईँले हेर्नुहोस्, आज जाँदा जाँदै एउटा चाहिँ यो रुसी सेनासँगै सम्बन्धित भएको हुनाले त एक मिनट मलाई समय दिनुहोस्, अनि त्यसपछि हामी कार्यक्रम अन्त गरौँ। मैले समाचार पढेँ, युक्रेनमा एउटा नेपाली भ्रमणमा गएका रहेछन् हालसालै। त्यहाँ गएर ट्याक्सी चढेपछि त्यो युक्रेनी ड्राइभरले सोधेछ, तपाईँ कुन देशबाट आएको? उहाँले भन्नुभयो, म नेपालबाट आएको। त्यो ट्याक्सी ड्राइभरले ट्याक्सी रोकेर तपाईँ तुरुन्त निस्किहाल्नुहोस्, तपाईँको देशसँग हाम्रो के शत्रुता थियो, आज तपाईँका नागरिकहरू रुसमा गएर हाम्रो बालबच्चा र महिलाहरू र हाम्रा चाहिँ युक्रेनीहरूलाई मार्नको निमित्त चाहिँ प्रयोग भइराखेका छन्। उहाँले भन्नुभयो नेपालीले के भने केही व्यक्तिहरू गयो होला तर नेपाल सरकारको त्यस्तो धारणा छैन, मलाई ती सब कुरासँग मतलब छैन। नेपाललाई हामी ठुलो सम्मान गर्थ्यौँ, तर आज रुसी सेनामा जुन नेपालीहरू गइरहेको छ तिनको कारणले गर्दा हाम्रो सम्मान घटेको छ, तपाईँ हटिहाल्नुहोस् भनेर नेपालीलाई ट्याक्सीबाट बाहिर निकाल्थ्यो। यस्तो किसिमको एउटा संवेदनशील परिस्थिति आज कायम भइराखेको छ। हेर्नुहोस्, यसतर्फ चाहिँ हामीहरूको गम्भीर ध्यान।
सरकार संवेदनशील भएन, प्रश्नहरू छन्। Thank you so much Kamalji, नमस्कार, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.